गुड मर्निङ सबैजनालाई है। मेरो चाहिँ अब कति बज्यो अहिले? 6:40 भएछ। 6:40मा चाहिँ अब मेरो सब्जी पकाउने ड्युटी। कराही बसाइसकेको छु भने आज सब्जीमा छ यो प्याज काटेँ, पिरो या टमाटर, यो चाहिँ गुर्बो, यो चाहिँ हिजो बेलुका राति नै केलाएर बोइल गरेर चाहिँ के भन्छ नुन र पानीमा चाहिँ पुरा बोइल गरेर राखेको थिएँ। अब यो पकाउँछु है। यो चाहिँ मैले पानी छन्नी गरिराखेको थिएँ, पकाउनु छ भने। यहाँ चाहिँ मेरो कराही खारिसकेको छ। यो चाहिँ मेरो आज कोही नआइकन चाहिँ मेरो ड्युटी। अङ्गेठीको हालत यस्तो भएको छ फेरि है। के गर्नु, हिजो दिनभरि जलेको, आज हालत यस्तो। चाहिँ मेरो मर्निङ ड्युटी सुरु भयो। मेरो सब्जी चाहिँ रेडी भइसकेको छ। यस्तो देखियो है लास्टमा चाहिँ। मैले पकाउँदै गरेको गुर्बोको सब्जी। केस पनि कोरेको। ए, यो त के भइरहेको रहेछ मेरो केस त। केस पनि कोरेको छुइनँ। आज चाहिँ म घर जाँदैछु नि त, त्यही भएर हतार हतार बनाएको। यो मेरो गुर्बो अघि पाकिसक्यो नि, अब यो बन्दाकोपी काटिदिइराखेको छ। अन्त अब दाल बनाउनु छ। यहाँ मेरो गुन्द्रुकको झोल बनिँदैछ है। आज चाहिँ यस्तै छ हालत भन्ने चाहिँ। आज चाहिँ सुक्खा खोर्सानी पड्काएर बनाएको झोल। अन्त यो बन्दाकोपी र हरियो मटर बनाउनु पर्ला सोच्दैछु।
बिहान कस्तो पसिना आएछ, गरम एकदम। 3 दिन जस्तो भयो पुरा गरम छ। अब चाहिँ पक्का गरम महिना लागे जस्तो भइरहेछ। एकदम यस्तो हालत, पसिनाको हालत। यो चाहिँ मेरो फ्रोजन मटर हो है। यो चाहिँ मैले अस्ति त्यो के भन्छ, त्यो डिसेम्बर जनवरीतिर, कति जनवरीतिर हुन्छ होला हौ। हो, त्यसलाई चाहिँ यो यस्तो छराको मटर सस्तोमा पाउँछ है। अहिले चाहिँ त्यो फ्रोजन मटर 120 रुपियाँहरू किलो होला सायद। त्यति बेला चाहिँ यो मैले 50 रुपियाँ किलो गरेर किनेको। अन्त म चाहिँ यसरी किनेर एक एक किलोको प्याकेट बनाएर, पोका बनाएर राख्छु। अन्त त्यहाँबाट चाहिँ यसरी युज गर्छु। त्यति बेला मैले झन्डै 6-7 किलो जस्तो किनेको थिएँ। त्यही मटर हो, सस्तो भएको हुनाले चाहिँ किनिराखेँ। अन्त त्यहाँदेखि चाहिँ यसरी फ्रोजन गरेर चाहिँ अब यसलाई चाहिँ टक्कै पखाल्नुपर्छ चिसो पानीमा। अन्त यो डल्लै मेल्ट भइहाल्छ। त्यहाँदेखि चाहिँ पकाउनुपर्छ। त्यति बेला छराको मटरहरू सस्तो पर्छ नि त, र म चाहिँ त्यसरी गर्छु। अब यसलाई चाहिँ मजाले धुनुपर्छ, अन्त बनाउनुपर्छ, राम्रो हुन्छ। अब अहिले किन्यो भने त महँगो पर्छ हो, त्यति बेला सस्तो किन्नु भएको बेलामा चाहिँ किनेर ट्याक्कै फ्रोजन गरिराखेँ, अन्त यति बेला युज गऱ्यो। मेरो चाहिँ यस्तो देखिसकेको छ। मैले लाउने भनेको चाहिँ यसमा पनि मेन चाहिँ म लाउँछु भनेको अदुवा, लसुन र पाँचफोरन चाहिँ पड्काउँछु पड्काउँछु, अनि टमाटर, प्याज, त्यतिमा चाहिँ मेरो सब्जी पाकिहाल्छ। त्यति नै हो मेरो मसला भनेकै, अरू मसलाहरू चाहिँ केही हाल्दिनँ है। हर्दी, नुन, तेल, प्याज, टमाटर र पाँचफोरन, अदुवा, लसुन चाहिँ मेन। अन्त त्यो भएपछि चाहिँ मेरो यस्तो देखेको छ। यो चाहिँ मेरो बन्दाकोपी र मटर, यो अघिको फ्रोजन मटर यस्तो राम्रै हुन्छ त्यो फ्रोजन पनि। यो चाहिँ तर छिप्पेको छिप्पेको मटरहरू चाहिँ छिलेर बेच्नु राखेको हुन्छ, पछि सिजनमा चाहिँ त्यही किनेर चाहिँ यस्तो भएको।
गाडी त गयो त तिमीहरूको गाडी?
होइन, 8 बजेको छैन।
झुङ चाहिँ अब यसरी डेक्चीमा बसाउनुको लागि रेडी भयो। पानी हालेर भुक भुक उमाल्छ अब यसलाई चाहिँ। आजको ब्रेकफास्टमा चाहिँ आलु र अन्डा, अन्त यहाँ पुरी। अब चाहिँ म यो खाएर चाहिँ कालिम्पोङ जान आँटेको। 8 त बज्दो रहेछ नि।
8:30 लास्ट हो गाडी।
म चाहिँ यहाँ कालिम्पोङमा आएर फम्बी खानु आँटेको है।
यति बेला अलिक बिक्री हुन्थ्यो कि खुद्रा पनि हुन्थ्यो।
मलाई
25 माग्छ नि नानी।
ए, म दिन्थेँ नि। हुन्छ? हजुर।
ए, बिचरा। खानु दिएन।
फम्बी।
ल नानी, लु राम्रो देखाएर जाऊ ल आमालाई। टाइमै जान्छ हस्पिटल।
कालिम्पोङमा आएर फम्बी।
झन् सरकारी हस्पिटल जानु कस्तो भिड हो। प्राइभेटमा त टाइम लाग्छ।
अचार अलिक हाल्दा जस्तो छ।
त्यही मगाएको कुन्टल।
अब रोटी बिग्रिहाल्यो त, म त के भयो?
भिडियो बनाउँदैछु।
मजाको हुँदैन रहेछ कि, अन्त म बनाउँदैछ।
आयो।
सेलरोटी बनिँदैछ है भोलि पूजाको लागि। मेरो चाहिँ
नदेखाऊ।